ལ་སྙིང་ཐག་པ་ནས་བཀྲ་ཤིས་བདེ་ལེགས། དེ་ནས་ད་ང་རང་ཚོ་བོད་ཚོ་ལ་དེ་དང་པོ་ཆུ་ཚོད་9་དང་ཕྱེད་ཀ་ཐོག་ལ་ངས་ས་བཅད་བརྒྱད་པ་དེ་དགོན་པ་རྒྱག་དགོས་དམིགས་ཡུལ་གང་ཡིན་པ། དགོན་པ་ག་འདྲས་རྒྱག་ཡིན་པ་དང་འོ་ཡ་དེ་ཚོ་ཐམས་ཅད་དེ་ནས་དང་པོ་རྒྱས་ཤིང་རྒྱས་པ་དེ་ཞུ་ཚར་བ་ཡིན། དེ་ཡིན་དུས་ད་དེ་རིང་དམིགས་བསལ་རྣམ་པ་ཡང་རེ་རེ་རེ་ཞུ་མ་དགོས་པ་ད་ཁ་ཤས་ཁ་ཤས་དེ་ལ་མ་ལུས་པ་དེ་འདྲ་ཡོད་མ་གཏོགས་དེ་མང་ཆེ་བ་ཐམས་ཅད་ནི།
འོ་ཡ། དེ་ཚོ་ནང་ལ་ཡང་དེ་ནས་ཆ་ཚང་ཆོས་དང་བརྒྱུད་པ་དང་དེ་ཚོ་ཆ་ཚང་སྒྲུབ་དང་གསུང་ན་ཡང་འགྲིག་གི་རེད། དེ་ནི་ད་ནེ་པ་ལི་གི་འདིར་ཁ་ཤས་ཅིག་ཡོད་པ་དང་དེ་ནས་ཕྱི་ལོགས་ལ་ང་རང་ཚོ་ནམ་མཁའ་པ་ལི་ཀ་གི་ད་ཀ་ལེ་ང་ལ་ཕེབས་མཁན་ཚོ་དང་དེ་ནས་དེ་ནང་བཞིན་ཅིག་གི་དེ་ནས་དེ་འདྲ་གི་དེ་ཚོ་ཡང་ནེ་པ་ལི་སྐད་མ་ཤེས་ན་ཏོག་ཙམ་ཡོང་གི་ཡིན་ཙང་ད་ངས་ནེ་པ་ལི་भाषा ལ་ཏོག་ཙམ་ཁྱེད་རྣམ་པ་ལ་ཞུ་གི་ཡིན། དེ་འདི་ད་ངས་ནེ་པ་ལི་དེ་ཡག་པོ་ཅིག་ཡོད་མ་རེད། ད་དང་པོ་ཁོ་ཡིན་ནེ་པ་ལི་གི་ཡག་པོ་འདོན་རྒྱུ་དང་དེ་ཚོ་མི་འདུག་སྟེ། ད་ཡིན་ནའི་ང་རང་ཚོ་ནང་ཚོགས་བྱས་ནས་དེ་ངས་མ་ནེ་པ་ལི་ཐོག་ལ་བསྡུས་བསྡུས་ཅིག་བཤད་གི་ཡིན།
यहाँ उपस्थित सङ्घीय संसद तथा पूर्व मन्त्रीज्यू, नाम्खा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षज्यू, सिमकोट गाउँपालिकाको अध्यक्षज्यू लगायत हाम्रो निम्तोलाई स्वीकार गरी यस पेमा होसेल छोइलिङ गुम्बा नवनिर्मित भवनको शुभ उद्घाटन कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिहरूमा टासी देलेक तथा अभिनन्दन। यो पेमा होसेल छोइलिङ गुम्बा सम्पन्न र निर्माणको बारेमा मैले खाम भाषामा केही जानकारी गराएँ, तर अतिथिहरू खाम भाषा नबुझ्ने भएको हुनाले मैले बोलेको कुराहरूलाई संक्षिप्तमा नेपाली भाषामा जानकारी गर्न चाहन्छु। अब हाम्रो यो गुम्बा कसरी स्थापना भयो भन्नेको कुरा तपाईहरूलाई जान्न चाहनुहुन्छ होला। अनि यो गुम्बा चाहिँ कहाँबाट भयो भने पहिला माउन्ट कैलाशमा हाम्रो प्रथम देग्याल रिम्पोछे पेमा देवी ग्याल्पो उहाँले स्थापना गरेको एउटा गुम्बा हो। यो चाहिँ 1918को लास्टतिर, अहिलेको हिसाबले गर्दा करिब 120-30 वर्ष अगाडि नाम्खा खिमचोङ भन्नेको ठाउँमा उहाँ चाहिँ आउनु भएर अनि गुफा बसेर 30 वर्षसम्म चाहिँ अटल तपस्या गरेर त्यहाँ बस्नुभयो। त्यहाँबाट सुरुवात भएको हो। त्यस बेलामा हाम्रो हुम्ला मात्रै नभइकन ङरी कोसुङ, अहिले ताक्लाकोट अनि अब माथि सोछेन चौक अनि यसै गरेर अब धेरै ठाउँ ङरी तिन भाग छ त्यहाँ। त्यहाँ र अनि त्यसबाट चाहिँ हाम्रो हुम्ला, इन्डियाको लादाख, पिटी, खुनु अनि यसै गरी हाम्रो हुम्लाका नेपालका मुगु, डोल्पा अनि के अरे उता मुस्ताङ इत्यादिमा हाम्रो परम पूज्य गुरु देग्याल पेमा देग्यालको चेलाहरू उहाँको अगुवाहरूले गएर धर्म प्रचार गरेर त्यस बेलामा हाम्रो हुम्लाको र माथि नाम्खा खिमचोङ गुम्बाको चाहिँ त्यस्तै गरेर सम्पन्न हामीले इतिहास हेर्दा पल्टाउँदाखेरि त्यसो गरेर हामीले बुझ्न सक्छौँ। र अनि खास गरेर मेरो बाजे पेमा लुङटोक ग्याल्चो अर्थात् सेप्ता रिम्पोछे उहाँ चाहिँ यहाँ पाल्नु भएर हिक्किममा 3 वर्षसम्म गुफा बसी अनि सिद्धि प्राप्त गरेर अनि अनेक ठाउँमा पानीहरू हाम्रो निकालेर अनि त्यस्तैबाट सुरु भएर अनि हुम्लामा चाहिँ धेरै धर्मको प्रभावशाली प्रवचनहरू भयो र परिवर्तन ठुलो भयो। एउटा कुरा दुःखद कुरा गर्नुपर्ने के हो भने हाम्रो हुम्ला चाहिँ बुद्धिस्ट भइकन पहिला हाम्रो बाजे यहाँ चाहिँ सवारी नभएको अगाडि यहाँ धेरै मारकाट, धेरै बलि गर्ने त्यस्तो प्रथाहरू थियो। खास गरी बुद्धिस्ट हो, सयौँ हजारौँ वर्ष अगाडि गुरु पद्मसम्भव पनि यहाँ पाल्नु भएको थियो, मिलारेपा पनि पाल्नु भएको थियो, बुद्धपाली र दिपङ्करा पनि हाम्रो यहाँ हुम्ला स्थित कैलाशमा पाल्नु भएको थियो र हाम्रो धर्म धेरै राम्रो। तर फेरि यो विकृति आएर यस्तो गरेर यो चाहिँ के भयो भने हाम्रो ठाउँमा चाहिँ बलिको प्रथा बसेर मारकाट, हामी खाम भाषामा के भन्छ भनेपछि मार्चुट भन्छ, त्यस्तो धेरै भएको थियो। अनि अब यो हाम्रो तिनी बाजे पेमा लुङटोक ग्याल्चोको कृपाले यहाँ सारा मान्छेहरू बलि प्रथाहरू चाहिँ रोक्यो र प्योर बुद्धिस्ट भएको छ। यसपछि हाम्रो बुवा सेकेन्ड देग्याल रिम्पोछे पेमा छुइङ रामडोल अर्थात् देग्याल रिम्पोछे, दोस्रो देग्याल रिम्पोछे मेरो बुवा हुनुहुन्छ र त्यसै गरी मेरो ठुलो बुवा कुशल चौहान रिम्पोछेहरू उहाँहरू भएर हाम्रो हुम्ला, मुगु, डोल्पा अनि सुर्खेत अनि बाजुराको ठाउँबाहरू सहित हाम्रो धर्म त्यस्तो व्यापक भएको छ। त्यस कारणबाट हाम्रो धर्म चाहिँ एकदमै गहिरो अनि त्यहाँबाट धेरै वर्षसम्म आर्थिकको स्थिति र त्यसको साथै हाम्रो समयको कारणले गर्दाखेरि गुम्बा निर्माण गर्न सकेको छैन। हाम्रो बुवा पेमा देग्याल रिम्पोछेको एउटा मात्र चाहना के छ भने हुम्ला मात्र नभई मुगु कर्णाली, हाम्रो कर्णाली स्थित सबैको एउटा केन्द्रबिन्दु गुम्बा एउटा बनाउन सके राम्रो हुन्थ्यो भनेर उहाँको चाहिँ यस्तो आफ्नो सोच यस्तो हुनुहुन्थ्यो। अनि त्यस कारणबाट अब म लगायतका हाम्रो दाईहरू, हाम्रो परिवारहरू र हाम्रो यहाँ हुम्लाका ठुला लामाहरू, बुढा लामाहरूको सबैको इच्छा अब यहाँ एउटा नाम्खा खिम्चोङ गुम्बा चाहिँ स्थापना हुनु सकेपछि धेरै राम्रो हुन्छ भन्ने चाहना अनुरूप हामीले धेरै धेरै मेहनत गरेँ। एकदम यो एक दुई दिनको मेहनतबाट एक दुई वर्ष दुई वर्षको के अरे यसबाट चाहिँ गुम्बा भएको होइन, धेरै वर्ष लगाएर 1985तिर हाम्रो हुम्लाको पनि अहिले जस्तोको विकास थिएन, हाम्रो जिल्लाहरू पनि अहिले जस्तो सम्पन्न थिएन, धेरै आर्थिक स्थिति धेरै कमजोर। त्यसको बावत पनि हामीले गुम्बाहरू बिस्तारै माटो ढुङ्गाको हाम्रो लोकल गुम्बाको गरेर बनाएर गुम्बा व्यवस्था भएको हो। अनि अब त्यो भयो, अब धेरै कुरा नगरौँ, एकदम कुरा तपाईँहरूको अब यहाँ तपाईँहरू पनि मन्तव्यहरू भन्नुपर्छ। फेरि हाम्रो यहाँ के अरे नाचगानहरू, तपाईँहरू स्वागतको नाचगानहरू पनि गर्नुपर्छ। मेरो धेरै कुरा गरेपछि समय मात्रै बर्बाद जाने जस्तो देखिन्छ। तपाईँहरू विस्तृत बुझ्न चाहनुहुन्छ भने वाट्सएपमा पनि जानु सक्नुहुन्छ। हाम्रो यहाँ किताबहरू पनि छन्, त्यसमा पनि हेर्नु। अब फेरि मेरो यो चाइनिज कुरामा पनि अलिकति कुरा गर्नुपर्ने भए धेरै कुरा नगरौँ। अब यो 1916मा 16 18 DD
15.
15 16
2015. 2015.
2016 15। अनि अब हाम्रो यो चाहिँ आनी गुम्बा चाहिँ अब सुरुवात चाहिँ 2015मा हामी बिस्तारै सुरुवात गरेँ। अनि सुरुवात गर्दै पहिला हाम्रो आमीहरूको यो के अरे अब भवन बस्ने र सानो पूजा कोठाहरू बनाएँ। अनि त्यस्तै गर्दै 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 अहिले अब यो 5 वर्षभित्र यो आनी पेमा होद्साल गुम्बा पनि पूर्ण हाम्रो निर्माण चाहिँ पुरा गरेको हो। अब अघि भगी मैले भने लाखाम भाषामा भने जस्तै यहाँका चाहिँ चन्दादाता अर्थात् डोनर चाहिँ मुख्य चाहिँ तावेनसहरू हो। अनि त्यहाँबाट चाहिँ पछि चाहिँ हाम्रो लोकलको हो, हाम्रो ताक्लाकोटबाट पनि धेरै सहयोग पाएको छौँ। त्यसै गरी अब मुगु कर्म यो मुगु अनि अब हाम्रो उता के अरे बाजुरा अनि हाम्रो सुर्खेत अनि के अरे कर्मलोङ, अहिले अब त्यस्तैको हाम्रो जुन धर्ममा कनेक्सन भएको सबैले अब हुनेले घोडा दिए होला। हाम्रो एउटा खामको भाषामा भ्युगेन्ता दन्छौ मेघेन खप्ता गुम्बा भन्ने एउटा उखान छ। घरको मान्छेले घोडा पनि चढायो, नभएर पनि सियो र धागो पनि चढायो होला भने जस्तै यहाँका लोकलको मान्छेहरूले आफ्नो सकेअनुसार कुनै कर कप छैन, कुनैले हामीले चन्दा लिएर दिनुपर्छ त्यस्तो भने कहिले पनि छैन। अहिले यति मान्छे यहाँहरू साक्षी छन्, कोहीसँग हामीले त्यस्तो जबरजस्ती उठाएको छैन। तैपनि आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो विश्वासबाट 1 रुपियाँदेखि 1000 लाख रुपियाँसम्म पनि हाम्रो यहाँ चन्दादाताहरू छन्, अहिले हाम्रो मौजुद छन् उहाँहरू। अब त्यस्तो हिसाबले यो गुम्बा चाहिँ निर्माण भएको एउटा मान्छेले बनाएको पनि होइन। अहिले भने चाहिँ यहाँ तावाइनहरू यहाँ आउनु धेरै राम्रो हो। मेरो गुम्बा मात्र नभएर विश्वका गुम्बाहरू सबैलाई तावाइन्सहरू एकदम धनवीर र बुद्धिस्ट, उनीहरू एक धर्ममा विश्वास गर्ने। यहाँहरू आएको मान्छे सबै डक्टर हुनुहुन्छ, इन्जिनियरिङ हुनुहुन्छ, अनि यहाँ आएको त्यो व्यापारीहरू पनि छन्। तर मेरो भन्नु खोजेको कुरा के हो भने यो गुम्बा चाहिँ सबै तिनीहरूले बनाएको पनि होइन, किनभने हाम्रो एउटा प्रतिशतले गर्दा 60% चाहिँ हाम्रो तावेनहरूको पनि गर्नेछ भने 40% अर्थात् 40% हाम्रो ताक्लाकोट, विशेष गरी ताक्लाकोट र हाम्रो हुम्ला लोकलको चाहिँ दान दक्षिणाबाट यो गुम्बा सम्पन्न भएको हो। यो चाहिँ एकदम मेरो एकदम इम्पोर्टेन्ट लागिरहेछ। अहिले मान्छेहरूले के भन्छ, ओ यो गुम्बा हाम्रो सबैको हो है भन्ने एउटा चाहिँ भावना हुनुपर्छ। त्यो भावना हुनुपर्छ कि आफ्नो एउटा परिश्रम, आफ्नो एउटा लगन, आफ्नो एउटा यहाँ चाहिँ लगन हुनुपर्छ। के भने यो ठुलो सानो नभन्नु, यो बुद्ध भनेको, यो धर्म भनेको, गुम्बा भनेको सबैको साझाको लागि हो। मैले बनाइसकेपछि अब साझाको भयो, यो साझाको हो, सबैको आफ्नो यो हो। त्यसमा सबै तपाईँले माया गर्नुहुन्छ, सबैले आस्था राख्नुहुन्छ। अब पनि मैले यो एकदमै
आशा र आस्था र भविष्यमा पनि यो गुम्बाको लागि तपाईँहरू सबैलाई सहयोग हामी पाइरहनेछु भन्ने आशा छ। विशेष गरी यहाँ मन्त्रीज्यू आउनुभएको छ, हाम्रो पालिकाका प्रमुखज्यूहरू आउनुभएको छ, सिमकोटको प्रमुखज्यू आउनुभएको छ। उहाँहरूले पनि एकदम यहाँ आफ्नो सक्नेको सहयोग र सकारात्मक के भनौँ पोजिटिभ थिङ्किङहरू यसमा छ। अब पछि पनि हामी तपाईँहरूलाई त्यही गरेर सबैहरूसँग अपेक्षा गर्दछु। र त यहाँमा अहिले तपाईँ आइदिनु भएकोमा पनि हामीहरू एकदमै खुसी धेरै छौँ। खास गरेर मैले यहाँ तपाईँहरूसँगै हाम्रो मुख्यमन्त्रीज्यू, हाम्रो जीवन साई अनि सगाबहादुरजी पूर्व मन्त्री उहाँ, अनि यसरी बोगटी अनि उहाँ दल राउतजीहरू पनि हाम्रो जतिसुकै हाम्रो हुम्लामा चाहिँ पार्टी सार्टी नभनिकन यहाँ भएका हाम्रो नेताहरूलाई मैले बोलाएको छु। तर उहाँहरू केही समय र आफ्नो व्यस्तता गरेर आउनु सक्नु भएन। नआए पनि मलाई फोन गरेको छ, खाता पठाएको छ, सम्झना पठाएको छ। उहाँहरू आएको जस्तो चाहिँ महसुस गरेर उहाँहरूलाई प्रति पनि मेरो धन्यवाद छ। यहाँ चाहिँ हाम्रो लोकतम एक ठुलो, यहाँ यस्तो ठुलो गुम्बा पनि होइन। म एकदम तमझम गर्ने पनि मान्छे पनि होइन, उहाँहरूलाई थाहा छ। यस्तो तमझम गर्ने त्यस्तो पनि मेरो इन्ट्रेस्ट पनि छैन। अहिले म 6-7 दिन अगाडि म डोल्पा पुगेर आएँ। त्यहाँ डोल्पा पनि 12 वर्षको ठुलो मेला राख्दो रहेछ। त्यसमा चाहिँ मै आउनुपर्छ भने 3 चोटि जोड गरेँ। मैले खाता छ म आउनु सक्दैन, नआउने भने एकदम माने मानेन, उनीहरू आउनु पर्यो। ल ठिक छ, त्यसो भए आउँछु भने उहाँहरूले प्रधानमन्त्री हामी आउँदैछ, अनि के राष्ट्रपति पनि बोलाइरहेछ भने अब म राष्ट्रपति प्रधानमन्त्रीसँग कोचाकोच गर्न मन छैन, उहाँहरू पहिला गर्नु, म पछि आउँछु, अनि के के तपाईँहरूले अढाइको चाहिँ प्रवचनहरू म दिएर जान्छु भनेको थिएँ। अनि उहाँहरूले पनि मान्नुभयो। अनि त्यसपछि मैले के भनेपछि हाम्रो ढुङ्गु जम्दो रिम्पोछे एकदम ठुलो लामा, टिबेटको धेरै प्रभावशाली लामा हुनुहुन्छ, उहाँ पनि आउनुभयो रहेछ। फेरि भुम्बुको पनि एउटा ठुलो गुरु के मेरी खेलो भन्ने पनि आउनुभयो रहेछ। अनि मैले रिक्वेस्ट गरेँ उहाँहरू पनि पहिला प्रोग्राम सकोस्, पछि लास्टमा म गर्छु भने। म चाहिँ अहिले त्यस्तो तामझाम गर्ने धेरै गर्ने त्यस्तो मेरो चाहिँ एउटा आफ्नो के अरे व्यवहार क्यारेक्टर भन्नु पऱ्यो नि, अब नेपालमा के भन्नु पर्यो, त्यस्तो मेरो छैन। अनि अहिले हाम्रो यहाँ किन बोलायो भने आफ्नो यहाँ आफन्त मात्रै, आफ्नै मान्छेहरू मात्रै, त्यस कारण म त्यस्तो बोलाएको हो। अनि खास गरेपछि यस्तो प्रोग्राममा हामीले कोसिस गरेर प्रधानमन्त्री पनि बोलाउन सक्ला, यस्तै गरेर राष्ट्रपति पनि बोलाउन सक्ला, किनभने हाम्रो यहाँ भएको संसदहरू धेरै सक्षम छ, उहाँहरू मार्फत हामीले रिक्वेस्ट गरेपछि सरकारका ठुल्ठुलो मान्छे पनि आउनु सक्छ होला। तर त्यस्तो चाहिँ मैले कोसिस गरेन। एउटा मैले आफ्नो एउटा क्यारेक्टर, अब आफ्नो एउटा सोचाइको हिसाबले के। अनि अब यहाँ हुम्लामा भएको सबैले बोलाएको हो। हाम्रो सिमकोटको हाम्रो उहाँ के अरे प्रमुख जिल्ला अधिकारीज्यूदेखि अनि अब माथि हिल्साको चाहिँ भन्सार र त्यस्तै गरी हाम्रो फर्स्टको हाकर मुचु यारी इत्यादि यहाँ सबैलाई हामीले जानकारी नगरेको होइन, सबैलाई एउटा निमन्त्रण पत्र पठाएको हो। त्यो पनि एउटा आफ्नो आफन्त चाहिँ सोचेर त्यस्तो पठाएको। अब कुनै चाहिँ आउन सक्नु भएन, अनि अब कुनै चाहिँ यहाँ उपस्थित हुनुभएछ। अब विशेष गरी यहाँ उपस्थित भएको तपाईँहरू सबै अब हाम्रो तलबाट खास गरेर काठमाडौँबाटै नै हाम्रो हुम्ला समाजबाट अनि हाम्रो सिमकोटबाट, लामा मञ्चबाट अनि लिम्बी समाजबाट, त्यस्तै गरेर अनि अब खम्बाहरू, यहाँ हाम्रो उता बाजुरा खम्बाको केही आइदेखेको जस्तो लाग्यो मलाई, उहाँहरू चाहिँ आउनुभएको छ। त्यसमा धेरै धेरै म धन्यवाद दिन चाहन्छु र मेरो सानो वक्तव्य यहीँ टुङ्गाएर तपाईँहरूलाई।